झरीको रातमा लुचेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
हो, पछाडि क्लोज छ नि त, त्यहाँ हेर्छु है म त।
अगाडिको भ्लगमा हेरिसक्नु भएको छ स्तुतिले आफ्नो बिजनेस ओपनिङ गरेको। अनि हजुर धेरैजनाले उसलाई फेसबुक अनि इन्स्टाग्राम मार्फत कङ्ग्रेचुलेसन्स पनि भन्नुभएको छ अरे।
केमा पठाइस् केमा पठाइस्
Thank you सबैजनालाई। WhatsApp।
मामुकोमा?
अनि हामीले चाहिँ आजकै दिन हो खासमा ओपनिङ गरेको चाहिँ। अनि आइसक्यो छैन है अब त, जस यो भिडियो आउँदासम्म चाहिँ उसको ड्रेसहरू पनि ऊ भइसक्छ होला। अलिअलि ड्रेस लगाएर आज भिडियो चाहिँ बनाएको छ, तर अहिलेसम्म यो भिडियो बनाउँदासम्म चाहिँ टिकटकमा हालेको छैन, भोलि चाहिँ आइसक्छ होला। हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ गएर चेक गर्नु होला। स्तुतिज क्लोजेट नाम पनि त्यस्तो छ। अनि हामी चाहिँ अहिले चाहिँ अब कामसाम सक्यो, अनि के गर्ने त भन्दा मोमो खाऊँ न त भन्ने कुरा आयो। मोमो खासमा खान त आज हामी खाने थिएनौँ होला। यसो हेरेको स्तुति इन्टरभ्यूमा चाहिँ धेरैजनाले के अरे मोमोको इम्पोस्टर भिडियो होइन त्यो माग्नु भएको रहेछ। अनि आज ल नि त इम्पोस्टर भिडियो पनि बनाइदिउँ भनेर चाहिँ हामी सुरु गरेको छौँ। बुवा चाहिँ खुसी भइसक्यो आज, चाहिँ मोमो हो कि क्या हो भनेर। धेरै अलिक दिन भयो नि त, अस्तिको अहिले बुवाले भन्दै रहेछ नि त हप्ताको दुईचोटि त खानुपर्छ हौ भन्दै रहेछ नि त। तर अब होइन नखाने अलिक कम कम गर्ने अब चाहिँ भनेको थियो। अब मोमो धेरै नखाउँ भनेर हामीले चाहिँ, तर अब आज चाहिँ खानै पर्ने सिचुएसन आयो होइन।
हजुर।
स्तुतिको बिजनेस स्टार्ट भएको खुसियालीमा पनि खाइदिउँ न त होइन,
आए भाग्नु।
त्यही हो। अनि मैले चाहिँ अचार बनाउँदैछु,
मेरोमा पठा।
किमाहरू रेडी भइसकेको छ।
हजुरकोमा
मामुकोमा।
बुवाले डल्लो पार्न थालिसक्छ। यिनीहरूको के के त्यही पेज सम्बन्धी कामहरू
फेसबुकमा त पठाएको।
होइन, अचारमा पठाएँ।
भइरहेछ बाबा छोरीको चाहिँ, त्यसैमा बिजी बिजी त्यस्तै भइरहेछ।
ए, आइफोनमा पठाएछु।
यहाँ म अचार बनाउँदैछु, प्यानमा यसरी खर्चाउँदैछु। यसलाई चाहिँ अब सेतो तिल हालेर ग्यार्र पारिदिनुपर्छ मोमोको अचार। तर यस्तो खालको मोमोमा त अर्को टमाटरको मिठो हुन्थ्यो होला है, लोकल अचार पिसेको।
कस्तो बनाउँदैछ? को थियो?
म
को हो हेरौँ, को हो अरे हेरौँ कस्तो बनाइदियो।
राम्रै बनाइदिएको छ, राम्रै बनाइदियो।
ठिकै छ, तर जुत्ता राखिदियो।
के गर्नु?
त्यहाँदेखि भविष्यमा बा जुत्ता पनि हुन्छ कि जे पनि हुनसक्छ होइन।
ल बन्दैछ, बुवाले चाहिँ डल्लो बनाइदिनु थालिसक्छ, यो पेडा जस्तै राम्रो राम्रो। अब म बेल्छु। यहाँ हाम्रो किमा बनिसकेको छ। अझ सादा सादा किमाको मोमो सबैलाई मिठो लाग्यो अरे, त्यही भएर यहाँ अचार बनाउनलाई तेल हालिसकेको छु।
पिङ्कहरूमा चाहिँ बनाउनु होइन,
ल्याएको सामान इम्पोस्टर मोमोलाई।
यस्तो भयो।
ल हाम्रो चाहिँ मोमो पाक्दैछ। अनि हामीले अघि नै चाहिँ एकछिन अगाडि चाहिँ स्तुति इन्टरटेनमेन्टको लागि इम्पोस्टर मोमो च्यालेन्जको गेम पनि भइसकेको छ। त्यसमा चाहिँ अब एक एकवटा गेस गर्नुपर्ने हो, त्यस्तो धेरै मोमो खाने चाहिँ कार्यक्रम भएन, गेम खेल्ने मात्रै भयो। अनि अब चाहिँ हामी मोमो खान्छौँ सबैजना बसेर। मोमो पाकिसकेको छ। मोमोको अचार पनि सेतो तिल हालेर हाम्रो यस्तो मजाको अचार बनेको छ। अकबरे सुकेको अकबरे खोर्सानी राखेर अब चाहिँ मिठो मिठो अचारसँग मिठो मिठो मोमो खानुपर्ने हुन्छ।
ल गाइज, हाम्रो चाहिँ यमी यमी मोमो यहाँ रेडी भइसक्यो होइन। अब यहाँ सर र अचार हालिदेऊ त। यसरी।
मोमो स्पेसल।
स्पेसल मोमो लु यस्तो
बुवालाई साह्रै खानु मन लागेको थियो अरे आज।
बुवालाई मोमो जहिले मन पर्छ।
हप्ताको दुईचोटि त खानै पर्छ भन्दै हुनुहुन्थ्यो होइन बुवा? हप्ताको दुईचोटि त खानुपर्छ भन्दै हुनुहुन्थ्यो।
लु कान्छा,
मामु हजुरको चार्जर खै?
I don't know, तलै होला माथि होला कता होला। यो पनि एक एकवटा हालेर दिउँ होला हौ सबैलाई। मेरो भाइलाई उसले धेरै त खाइँदैन पनि होला।
ल यहाँ हाम्रो साउनी पनि बसिसक्नु भयो होइन।
पुरा खुट्टै खुट्टामा फुटाएर खान्छस्।
हाम्रो पसलको साउनी पनि बसिसक्नु भएको छ मोमो खानलाई।
बुवालाई एकैचोटि हालिदिएँ मैले। कोकोले नि आज त तिनवटा मोमोसँग भात हालिदिएको। कसले दिस् तैँले? कसले दिएको?
यहाँ अर्को साउनी यहाँ।
भात धेर हुने है त्यसलाई। साउनी मोमो कप्प खानु अट्दैन होला भनेर काटेको।
किन भाइ खाँदैन क्या?
यहाँ हाम्रो साउनीले चाहिँ के गर्दै हुनुहुन्छ हौ? साउनी रिप्लाई दिँदै हुनुहुन्छ क्या हो? साउनीलाई भ्याइ नभ्याइ छ है, अर्डर बब्बाल आउँदैछ।
एउटा नि आएन।
अहिले भर्खर त हालेको, कहाँ हाल्ने बित्तिकै आउने होला नि। सोध्ने।
अनि सुरुमा कन्फर्म गर्नु पऱ्यो, सोध्नु पऱ्यो, कुरा मिलाउनु पऱ्यो, अनि पो हो त। त्यति सजिलो कहाँ छ र, होइन?
बिजनेस त्यति सजिलो भए त।
हो नि त। यो त तेरो ट्रायल पिरियड हो।
अनि दोकान सुरु भइसक्यो?
भइसक्यो त, बेच्नु थालिसक्यो।
हो र?
सबले धेरै जस्तो त पिजे नै सोधिरहेको।
पिजे राखेकै छैन।
पहिला खान हौ। आज स्तुतिलाई रातभरि निन्द्रा लाग्दैन होला है?
कसमै करेला आयो।
त्यस्तो चाहिँ हुँदैन।
करेला आयो?
एउटा हराएको थियो, त्यही होला।
अँ।
धन्न म फोनमा थिएँ।
एउटा हराएको थियो कि?
करेलाको मोमो हराएको थियो एउटा।
हेर्छु है।
उसलाई पर्यो अरे।
अरू पनि थियो क्या अब थाहा
ती साइडमा राख्न।
अरू पनि हुनुपर्छ क्या।
एउटा थियो, हराएको थियो क्या।
एउटा मात्र हराएको।
सुरुमा।
नाइस मोमो। यो मोमो त दिन प्रतिदिन मिठो मिठो हुँदै जान्छ त। हँ? फेरि।
भोलि क्लास जाने हो तिमीहरू? साउनी यहाँ बिजी हुनुहुन्छ बेच्नमा, लुगा बेच्नमा, होइन? साउनीको यहाँ यस्तो बजार, यो चाहिँ बिकिसकेकोहरू अरे। अनि उता झोलामा खोलिएको छैन, यता पनि बाँकी नै छ, बेच्दै हुनुहुन्छ। यता ढ्यानटाडा जाँदै हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ आज? के हो आज? के हो? Result day.
एकदम नर्भस छ।
अनि 1 आयो भने के किनिदिने, 2 आयो, ए होइन, टप 5मा आयो भने के किनिदिने, टप 3मा आयो के किन्ने भन्ने बार्गेनिङ गर्दैछ। ऊ पढ्ने उसैको लागि हो, हामीले किनिदिनु पर्छ त भन्नु होला हजुरहरू।
1 आयो भने त ल सिधै PS5। 2 आयो भने वानलाई मात्रै छ, टूलाई भने।
ल, हाम्रो चाहिँ अहिले चाहिँ अब के भन्छ, लुगा प्लस अचार कसैले एकैचोटि लिन चाहनुहुन्छ भने चाहिँ एउटै डेलिभरी चार्जमा हुँदैछ। त्यस्तो सिस्टम पनि भएको छ हजुरहरूलाई सजिलोको लागि।
साइज छैन।
ल गाइज, यहाँ चाहिँ हाम्रो सुट हुँदैछ। यहाँ कहिले नगरेको कामहरू गराउन आउँदैछन्।
त्यस्तो चाहिँ के लाग्यो?
कहिले नगरेको त्यति।
कहिले गरे डमीलाई लुगा लगाइदिनु भनेपछि त।
अनि के फरक छ डमीलाई लुगा लगाइदिँदा? म गले अघिदेखि तान्दा तान्दा भनेको स्तुतिले मलाई हिरिक्क पारी। बाबालाई एउटा।
हाम्रो पिजे सेटहरू यति क्युट छ।
क्युट क्युट छ। लगाएर आउनु।
अब यसको पालो अरे।
पिजेको पालो।
अहिले एकछिनमा फुकाल्नु पर्छ होला फेरि।
हाई क्वालिटीमा रहेछ PJ set.
High quality.
It's a very very high quality PJ set.
ट्राउजर पनि हाई क्वालिटी नै यस्तो छ है।
राम्रो छ कपडा कटन।
फेरि एकछिनपछि त्यो डमीलाई लुगा चेन्ज गरिदेऊ। सबैभन्दा गाह्रो पार्ट चाहिँ त्यही हो है फेरि।
मलाई सुरुवाल तान्नु लाग्यो लाग्यो। त्यति गरिदेऊ न भनेको मान्दैन।
एकजनाले डमी पक्र, एकजनाले लुगा लगाइदेऊ,
अनि अनलाइनको त्यही त हो नि, अब देखाउनु पर्यो।
होइन? अब चाहिँ यसलाई जिम्मा लगाइदिनुपर्छ,
गलिसक्यो म यहाँ।
हाम्रो भाइलाई जिम्मा लगाइदिनुपर्छ।
मलाई के भयो भने त्यति एकछिन त्यो सुरुवाल लाउनु हेल्प गर्दैन भनेको, हजुरहरू त्यही गरेर हुर्केको त हो नि भन्छ।
होइन, हुर्काएको।
अब हामीलाई त बानी छैन नि त, होइन?
हुर्काएको त डमीलाई हुर्काएको, तिमीहरूलाई पो हुर्काएको।
हामीलाई बानी छैन लुगा चेन्ज गराइदिने। ऊ अर्की आयो।
अर्की डमी आयो।
अ साउनी, यो ठिक्क रहेछ हौ, राम्रो पनि रहेछ यो।
राम्रो छ, सुट हुँदैछ। यो चाहिँ यही दुई कलरमा हो।
यही दुरामा
ल साउनी सुरु हजुरको। साउनी हुन त्यति सजिलो छ र? ल।
डमीको पनि तान्दै भयो भाइ, छिटो छिटो गर, धेरैवटा सुट गर्नु छ। ल भिडियो बनाउने कार्यक्रम सकिएर यहाँ म चाहिँ लुगाहरू मिलाएर राखिदिँदैछु। यो वाला टप चाहिँ यस्तो राम्रो छ, क्वालिटी पनि राम्रो रहेछ क्या, कलर पनि यति मिठो मिठो, स्काई ब्लू। तर यो लाइटले अलिकति हाम्रो आउँछ यो स्काई ब्लू। वाइटमा झन् कति राम्रो राम्रो, यो पर्पलमा यो खालको टप्सहरू पनि सबै स्तुतिकै टिकटकमा आउँछ, त्यहाँ राम्रोसँग हेर्नु सक्नुहुन्छ होइन। तर कस्तो राम्रो लाग्यो मलाई यो पट्याउँदै जाँदा, क्वालिटी पनि राम्रो रहेछ जे होस्। कोको के छ हालखबर? ठिक छ? बस बल खेल्दैछ दादाले। अनि हजुरको रिजल्ट के आयो त? सबैलाई भनिदिनुहोस्, कस्तो आयो रिजल्ट? खोइ त हौ भनेको रिजल्ट कस्तो आयो?
के? ठिकै, राम्रो
तिम्रो उसले त राम्रो आएन जस्तै बुझिन्छ त अनि त्यो हिसाबले।
राम्रो आएको।
ए अनि पो लाग्छ अनि। ल राम्रो आयो, राम्रो आयो। कति बजी आयो?
3.7।
होइन हौ, 7 मात्रै त अलिक बढी थियो,
कति थियो?
73 होइन 7.9 के।
3.75 त्यस्तै।
ए जे होस् फिफ्थ भएछ, फिफ्थै थियो। यो चाहिँ घरि थर्ड हुन्छ, घरि फोर्थ, घरि फिफ्थ हो, त्यस्तैमा रहिरहन्छ होइन। कहिलेकाहीँ चाहिँ यिनीहरूको टप 10मा चाहिँ एकदमै धेरै कम्पिटिसन छ। जसो राम्रै गरेछ, त्यो पनि अलिकति सामाजिकमा मेहनत पुगेको छैन जस्तो लागेको थियो मलाई चाहिँ यसो हेर्दाखेरि होइन। के गरेको हो कोकोलाई? कोको र डोकोले के गरेको त्यस्तो? सानो त्यो लुगाहरू पट्टाउन आउँदैन र? धुन आउनेलाई पट्टाउन पनि आउनुपर्ने। लु त यो सबै यो उठाएर ल्याएको लुगाहरू पट्टाउन सिक्नु पऱ्यो नि अब राम्रोसँग। होइन भाग्यो हौ कोको, ऊ पनि भाग्यो फेरि। कहाँ भागेको दुईजनै? यहाँ आउने, यहाँ यहाँ कम here, छिटो आइज। साउनी थाकेर सुत्नु भयो जस्तो छ, उसले चाहिँ किन बोलाउँछ भन्छ नि म। चढ चढ चढ, ऊ पनि चढ्यो। कहाँ चढेको? कोको कहाँ चढेको? नगर न, छोड्दै। एकछिन रेस्ट गर्नु दियो। बिहान छिटै उठेर क्लास गएको होला आज, अनि आएर पल्ट्याङ्स दिनुभएछ।
मैले आज छिटो उठेको थिएँ, छिटो उठेको थिएँ म,
कतिखेर उठेको अरे?
छिटो उठेको थिएँ।
उठ्छस् छिटो, म पनि छिटो उठेको थिएँ अरे।
एकै झापड दिन्छु है।
त्यो डमी चल्नु भयो यहाँ किन बोलाउँछ अरे? ओ के हो यहाँ भुइँमा बेलुन किन यो कोकोले चुसेको क्या त? फाल कोको आइज।
लैजा छिटो गो, लिएर बाहिर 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 लगेर राख्ने तँलाई। ओके, खालिस् बेलुन, खालिस्, खाइस् ला, खायो। अबि हेर त, यसले बेलुन खायो, सुनिस्, खायो क्या यसले।
अनि किन त्यही राखेको त?
हामीले राखेको कि तेरो कोकोले राखेको कि हामीले राखेको? कोको, किन बेलुन खाइस्? किन खाएको? अब त्यो आँचीबाट निस्किन्छ, पर्खी त। घाम चिटिक्क लागेछ अब चाहिँ। आज चाहिँ यस्तो घाम लाग्न थाल्यो भने चाहिँ धरानमा गर्मी सुरु हुन्छ है। चिटिक्क भयो।
च्याको हल्लाउँदै हिँड्छ हौ यो।
अनि भएको हल्लाउँछ त होइन। यहाँ बस, यहाँ बस। तँलाई बेलुन किन खाइस्? किन खाइस् बेलुनको टुक्रा? बदमास किन भएको? नचाहिने कुरा खाने हो? अघि चिसो पानी त्यहाँ लगेर राखेर बाहिर लगेर फाल भनेको त पक्क खाइहाल्यो। पक्कलाई पक् बेलुनको टुक्रा खाएको। बाई बाई एभ्री वान भन। अब आज भ्लग हाल्नुपर्छ, त्यही भएर बाई बाई एभ्री वान भन। कोको, बाई बाई गर छिटो। से बाई बाई। खै बाई बाई गरेको? बाई बाई गर्दैछ त। बाई। ल ल, यो भ्लग चाहिँ यहाँ इन्ड गर्छु। अब भोलि भेटौँला अर्को भ्लगमा। बाई। अनि यो गल्ती गर्यो भने यस्तो गर्छ क्या यसले नि, किनभने बेलुन निल्यो नि त, बेलुनको टुक्रा निलेछ क्या, अनि यस्तो गर्छ क्या बदमास।